नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। र हिजो हामीले के भनेको थियौँ भन्दाखेरि हामी अब भोलिबाट ल्याब सुरु गर्छौँ। हुन त एक दुईवटा भिडियो पनि मैले ल्याबसँग रिलेटेड बनाएको छु, तर आजबाट प्रोग्रामिङमा बेस भएर मात्र ल्याबहरू बनाउनेछौँ। र आज हामीले सुरु गर्नु भनेको टपिक के हो त, स्केप सिक्वेन्स। र स्केप सिक्वेन्सेसको नाम किन भनिनु र स्केप सिक्वेन्स भन्नुभन्दा अगाडि मेरो त बानी छ हेर, धेरै भिडियो हेरेको छ भने तिमीलाई थाहा छ, म प्रायः हरेक टर्मलाई पहिले डिभाइड गरेर भन्छु वा पुरै फ्रेगमेन्ट गरेर भन्छु, लास्टमा चाहिँ कम्बाइन भन्छु क्या। त्यो सायद कसैले पनि भनेको छैन र कसैले पनि भनिने छैन है, जबसम्म उसले मेरो भिडियो हेर्दैन क्या। ल बुझ्यौ नि, मेरो भिडियो हेरेको छ वा हाम्रो टिमको मान्छे छ भने उसले मात्र बुझेर बनाउँछ क्या, नत्र प्रायः त्यही 5-10 मिनटमा सबै सकाउने विचारमा हुन्छन्। किनभनेदेखि उसलाई आफै 5-10 मिनटभन्दा बढी केही पनि आउँदैन है। अब आउन सक्ला होइन, तर उसले अब बुझाउनु त पऱ्यो नि त, आएर के हुन्छ त। ल अब हामी हेरौँ त हाम्रो के छ त, दुईवटा, एउटा हाम्रो स्केप, अर्को हाम्रो सिक्वेन्स। स्केप भनेको मिनिङ थाहा छ तिमीहरूलाई? कतिलाई थाहा छ? अब हुन सक्ला धेरैलाई थाहा छ, धेरैलाई थाहा छैन, केही छैन, आज हामी सबै सिक्छौँ। स्केप भनेको जेनरली के हो त, भाग्नु हो के। भाग्नु भनेको समाति नगरी पुरै भाग्नु हो के। भन्छ नि न्युजहरूतिर जेलबाट प्रिजनरहरू वा कैदीहरू स्केप भयो, स्केप भनेको भाग्यो के, एकदम भाग्नु, दोहोऱ्याएर त्यो ठाउँ नआउने तरिकाले भाग्नु हो कि स्केप भनेको क्या। जस्तै हामीले सेटेलाइट के गर्छौँ त, अर्थबाट स्केप गराउँछौँ नि, स्केप भनेको दोहोऱ्याएर फेरि त्यहाँ आउँदैन क्या, त्यस्तो तरिकाले जुन भाग्छ नि त्यसलाई चाहिँ हामीले जेनरली स्केप भन्छौँ। अर्को हाम्रो के छ यहाँनिर टर्म सिक्वेन्स। सिक्वेन्स भनेको के हो त, एउटा अर्डरमा वा एउटा रुल वाइज कुनै पनि कुरालाई के गर्नु त मिलाएर राख्नु, एउटा अर्डरमा के गर्नु हो त त्यसलाई अर्गनाइज गरेर राख्नुलाई हामीले के भन्छौँ त सिक्वेन्स भन्छौँ। हो, यति बुझ्यो होइन, स्केप र सिक्वेन्स दुवै बुझ्यौँ। स्केप भनेको भाग्नु हो, रिटर्न नहुने गरी, र सिक्वेन्स भनेको एउटा क्रम अनुसार के हो त जानु हो। भनेपछि यो दुइटैलाई हामीले कम्बाइन गरेपछि के मिनिङ आउँछ? स्केप भनेको मैले के भनेको त रस जस्तै नभनौँ के, हुन त खास रस भनेको भाग्नु नै हो, तर रिटर्न नहुने गरी भाग्नु हो क्या, बुझ्यौ। अर्को भनेको हाम्रो के छ त सिक्वेन्स छ। सिक्वेन्स भनेको के हो त, एउटा हाम्रो अर्डर हो क्या, सिक्वेन्सियल एउटा अर्डर हो, कुनै एउटा क्रम हो क्या, जसमा के हुन्छ त एउटा सिरियली वा line by line, line by line त्यसमा नभनौँ है। सिक्वेन्सले के जनाउँछ भन्दाखेरि कुनै एउटा अर्डरमा वा एउटा रुलमा एउटा नियममा त्यसलाई के गर्नु त, नियम फलो गर्दै गर्दै, अब धेरै इङ्ग्लिस भयो जस्तो आयो, नियम फलो गर्दा गर्दै वा नियममा आधारित भएर के गर्छ त एउटा हाम्रो अगाडि फलो गर्दै जानुमा अगाडि बढ्नुलाई हामीले के भन्छौँ त सिक्वेन्स भन्छौँ। अब दुवैको हामीले मिनिङ कम्बाइन गर्छौँ है, तर कसको बेसिसमा, कम्प्युटर र प्रोग्रामिङतिर हेरेर हामीले बेसिस गर्छौँ है। किनभनेदेखि हामीले यहाँ कम्प्युटर प्रोग्रामिङ पढिरहेछौँ, अर्को बारेमा बुझेर त हामीलाई काम छैन हो। भनेपछि यहाँनिर के छ त डिफिनेसन थोरै पढ्छु अनि म के गर्छु त आफ्नो भ्यू ठ्याक्कै राखिदिन्छु है। Characters that are printed on screen but difficult to identify. यसले के भनिरहेको छ त, यो यस्तो क्यारेक्टर हो। क्यारेक्टर भनेको मैले पुरानो भिडियोमा यहाँ पढाएको छ है, यहाँ हेर्नु नि क्यारेक्टर भनेको के हो, दोहोऱ्याएर म केही भन्दिनँ, ल पुरानो भिडियो हेरेर आउने है, म त कडा हुने मान्छे त। ल क्यारेक्टर भनेको के हो त, स्क्रिनमा प्रिन्ट हुने एउटा के हो त आउटपुट हो। तर यो के छ त डिफिकल्ट टु आइडेन्टिफाई। किन स्केप भनेको भाग्नु हो नि, यो के गर्छ त यसरी भाग्छ नि एउटा सिक्वेन्समा, कुनै एउटा अर्डरमा हुन्छ नि, एउटा क्रममा यो यसरी भाग्छ नि, तिमीले यसलाई आइडेन्टिफाई नै गर्न सक्दैनौ कि, त्यस्तो टाइपको सिक्वेन्स हो क्या। यहाँनिर के छ त, it is a sequence of character that does not represent itself when use inside a character or string literal. हो, यसले के भनिरहेको छ भनेदेखि यो स्क्रिनमा त प्रिन्ट हुन्छ एउटा सिक्वेन्सियल अर्डरमा, तर हाम्रो आँखाले के गर्छ त्यसलाई हेर्न सक्दैन क्या, पत्ता लगाउन सक्दैन क्या। जस्तै हाम्रो यहाँनिर हेर न स्पेस छ नि, हावा छ, हाम्रो आँखाले पत्ता लगाउन सक्छ, हुन त हाम्रो माइन्डलाई थाहा छ यहाँ स्पेस छ भनेर, तर हामीले के हुन सक्छौँ त सिधै पारीको वाल देख्छौँ। त्यो तिमी यहाँ तिमीले के हेरिरहेको छौ त, मोबाइल हेरिरहेको छौ अरू कम्प्युटर हेरिरहेको छौ, के भइरहेको छ त यहाँनिर? खास तिम्रो कम्प्युटर र तिम्रो आँखाको बिचमा के छ त सर्टेन डिस्टेन्स छ नि, केही न केही दूरी त छ नि, तर के भइरहेको छ त तिमीले त्यो दूरीमा भएको कुनै पनि स्पेसलाई नहेरेर के हेरिरहेको छौ त तिमीले सिधै ल्यापटपलाई हेरिरहेको छौ। सिमिलरली यो स्केप सिक्वेन्स कस्तो हुन्छ भन्दाखेरि तिम्रो ल्यापटपको स्क्रिनमा आउटपुट त देखिन्छ, तर के हुन्छ त तिमीले एउटा लेटर हेर्छौ, त्यसपछि सिधै अर्को लेटर हेर्छौ क्या, बिचको ग्याप तिमीले हेर्नै सक्दैनौ क्या कतिवटा छ र के के छ भनेर। त्यस्तो टाइपले हामीले के भन्छौँ त स्केप सिक्वेन्स के। जस्तै यहाँनिर जस्तै यहाँनिर के लेखिन्छ त, तिमीले आउटपुट स्क्रिनमा के आयो, नेपाल अनलाइन स्कुल भनेर आयो है। एकछिन है, एउटा लाइनमा लेखौँ है, तिमीहरूलाई गाह्रो हुन्छ, मलाई सब थाहा छ क्या। तिमीले मनको कुरा भन्दैनौ, म के गरौँ त, अब भन्न नि मिलेन नि होइन। ल हेरौँ त, जस्तै यहाँनिर नेपाल छ, स्पेस छ, अनलाइन छ, स्कुल छ। हेर न यहाँनिर के छ त, स्पेस छ, तर कतिवटा स्पेस छ तिमी भन्न सक्छौ? सक्दै सक्दैन, तिमीलाई आँखाले देखेकै छैन, तर के भइरहेको त तिम्रो दिमागले फिल गरिरहेको के यहाँनिर चाहिँ स्पेस छ भनेर हो। सिमिलरली स्केप सिक्वेन्समा के हुन्छ भन्दाखेरि स्क्रिनमा आउटपुट त देखिन्छ, तर कहाँनिर छ र कति छ थाहै हुन्न के। अब हेर न, यसको तल पनि त खाली छ नि, के त्यो स्पेस छ कि छैन भन्ने तिमीलाई कसरी थाहा हुन सक्छ? हो, कम्प्युटरमा थाहै हुँदैन। अहिले म तिमीलाई देखाएर सोध्छु नि फेरि, अहिले त म थाहा पाउँछु भनेर भनिरह होला होइन, अब म देखाउँछु तिमीहरूलाई। रोक, हामी के गरौँ त, अब प्रोग्रामिङ पार्ट सुरु गरौँ है। र सुरु गर्नुभन्दा अगाडि थोरै कुराहरू कपीमा लेखिराख्नु है। मैले के भनेको थिएँ पुरानो भिडियोमा, कपी राख्नु, ल्यापटप राख्नु र के गर्नु त, प्रोग्राम गर्नुभन्दा अगाडि दुई चारचोटि कपीमा लेख्नु हो। यति गरिसकेपछि प्रोग्राम गर्छौ नि, तिमीले टपरलाई जित्न सक्छौ क्या, यो मेरो ग्यारेन्टी हो। मेरो ग्यारेन्टी भनेपछि पक्का हो क्या, भएन भने मलाई कल गर्दा नि हुन्छ है। ल आमामा, मैले के गरेँ त, टर्बोसी खोलिदिउँ त, तिमीहरूको फेभरेट। म चाहिँ सुरु सुरुको मात्र टर्बोसीमा गर्छु, पछि पछि म डेभ सी प्लस प्लसमा मात्र गर्छु है। मैले अघि भनिहालेँ डेभ सीसीको धेरै फाइदाहरू छन् र अर्को भनेको डेभ सी प्लस प्लसमा फ्रेमवर्क जस्तो हो क्या। अहिले फ्रेमवर्कको मिनिङ केही नबुझ, त्यहाँ मैले गर्ने बेला चाहिँ यसमा के के फिचरहरू एक्स्ट्रा छन् त्यो सबै कुरा म देखाइहाल्छु क्या, त्यो मैले आफै छक्क पर्छौ। छक्क पर्छ भन्नाले टर्बोसी चलाउनेहरूलाई त छक्क लाग्छ, तर डेभ सी प्लस चलाउनेहरूलाई बानी हुन्छ क्या। जस्तै अमेरिकामा, अब जस्तै पाकिस्तानमै होइन, अमेरिकाकै कुरा गरौँ, पाकिस्तान फेरि कतिले अब मुस्लिम भनेर नराम्रो मान्लान् होइन। जस्तै अमेरिकामा कुनै पनि नयाँ खतरै अलि ह्याकरै भयो भनेदेखि के हुन्छ त, उनीहरूको लागि नर्मल हो क्या, टेक्नोलोजीको एक्सपर्टै आइरहेछ। तर नेपालमा कोही बच्चा ह्याकर भयो भने ओहो खतरा भयो, उसको त फ्यामिलीमा कोही पनि त्यस्तो थिएन सोच्छौँ नि हामीले। तर अमेरिकातिर यस्तै नर्मल हो, हुन्छन्, ल्याब बुक सुक पायो, मान्छेले सिकाइदियो भयो। तर नेपालमा के हुन्छ त, त्यही खतरा लाग्छ नि। मैले भन्नु खोजेको कस्तो भन्दाखेरि टर्बोसी चलाउनेहरूलाई कहिले देखा हुँदैन नि त, यस्तो यस्तो नि फिचर हुने रहेछ भनेर। तर डेभ सी प्लस प्लस जो पहिलेदेखि चलाइरह उसको लागि त कमन हो, नर्मल हो, यस्तो भइरहेको छ के होइन। ल अब म के गर्छु त, यहाँ सर्टेन कुराहरू थोरै थोरै कुराहरू म यहाँनिर भनिदिन्छु है। ल अब हेरौँ है, मैले मेरो दिएँ फेरि यताउता ध्यान नजाओस् भनेर। ल हेर त, न्यू लाइनको लागि हामीले के युज गर्छौँ त, स्ल्यास एन युज गर्छौँ। यसको आस्की भ्यालुको म छुट्टै टपिक बनाउँछु, त्यसमा एकदम राम्ररी म के गर्छु त डिटेलमै कभर गर्नेछु है। अहिले आस्की भ्यालु याद नगर्दा नि हुन्छ, हुन त तिमीहरूलाई लोकसेवातिर सोध्न सक्छ, तर जेनरली हाम्रो प्रोग्रामिङतिर त्यति धेरै सोधेको पाइएको छैन है। र सोध्यो भने पनि केही गाह्रो छैन, म तिमीलाई कसरी क्यालकुलेट गर्ने होइन आस्की भ्यालुहरू इजी मेथड सिकाइदिन्छु, ट्रिक्सहरू क्या। तर ट्रिक्स सिकाउनुको लागि म धेरै पछि भिडियो बनाउँछु, मलाई चाहिँ सम्झाउनु नि फेरि, नत्र म त बिर्सिन्छु। अब धेरै कुरा पढाउनु पर्ने हुन्छ, कुन पढाएँ कुन पढाइन यादै हुन्न क्या। अब होरिजेन्टल ट्याब युज गर्नको लागि के गर्छौँ त, स्ल्यास टी, भर्टिकलको लागि स्ल्यास बी। जस्तै मैले के गरेँ त, टर्बोसी खोलेँ है, म यसलाई एकछिन ल टर्बोसी खोलेँ है, तिमी नै खोल्न सक्छौ। हेर यस्तो इन्टरफेस आउँछ। इन्टरफेस भनेको केही पनि होइन क्या, जुन कुरो देखिन्छ नि कम्प्युटरमा त्यसलाई नै इन्टरफेस भनिन्छ है। यति अहिले बुझिराखौँ है। कतिले जुनबाट जहाँबाट कनेक्ट गर्छौँ वा कम्युनिकेसन गर्छौँ त्यसलाई इन्टरफेस मानिरहेको हुन्छ होइन। तर इन्डाइरेक्टली वा डाइरेक्टली हेर्दाखेरि दुईवटा कुरा मात्र हुन्छ कि इन्टरफेसबाट हामीले के गर्न सक्छौँ त, कम्युनिकेसन गर्न सक्छौँ हो। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल मैले स्टार्ट हाने, ल खुल्यो है, खुल्यो, तात्तिनु पर्दैन नि फेरि। ल ओपन गरेँ है, ओपन न्यू बनाऊ न है। हो यो मेरो रफ हो है। अब यही नो नेम डट सिपिपीमा राखेको छ, पहिले सुरुमा यही खुल्छ अनि तिमीहरूलाई गाह्रो लाग्छ, त्यो केही डराउनु पर्ने होइन है। फुल स्क्रिनको लागि F5 थिच्दा नि भयो। यहाँनिर हेर नि, हेर त राइट कर्नरतिर हेल्प लेखेको ठाउँतिर हेर न, यहाँनिर एउटा एरो छ, त्यहाँ थिच, यो फुल स्क्रिन हुन्छ भयो। अब के गर्ने त, सबसे अगाडि सेभ गर्ने। सेभको लागि कहाँ गर्ने त, फाइलमा गएर यहाँनिर सेभ F2 गर्दा नि भयो, सेभ गर्दा थिच्दा नि भयो। अरू तिमीले के गर्न सक्छौ त, F2 press गर्न सक्छौ। र कतिलाई मैले कतिचोटि दोहोऱ्याएँ होइन, कतिले के भन्छ दाइ F2 थिच्दाखेरि भएन, ए बाबा F2 थिच्दाखेरि भएन भने FN र F2 पनि थिच। FN भन्ने कहाँ हुन्छ त, हाम्रो विन्डोज जुन बटन हुन्छ नि, विन्डोज बटननिर वा कन्ट्रोल भन्ने बटननिर ठ्याक्कै एफएन भन्ने एउटा के हुन्छ, त्यो F2 एकैचोटि थिच। यी हेर त नाम लेख्न भन्यो, सिपिपी नराख्नु है, सी राख्नु। अहिले हामीले के को प्रोग्राम गरिरहेको छौँ त? सीको गरिरहेछौँ है। ल फेरि जान्ने भएर सी प्लस प्लस देखाउनलाई फेरि गर्ने होइन नि फेरि। ल हामी के को लागि गर्दैछौँ त अहिले? स्केप सिक्वेन्स। ल स्केप मात्र राख्दैौँ न, स्केप सिक्वेन्स हाल्दै, धेरै ठुलो नाम किन राख्नु होइन। ल मैले के गरेँ यहाँनिर ओके हाने है। ल आयो, हेर माथि नाम ई सिक्वेन्स डट सी आयो है। मैले सर्टकटमा राखेँ। सबसे सुरु हामीले के गर्नुपर्छ त? स्ट्रक्चरहरू याद गरेर त हामीले के गर्नुपर्छ? डकुमेन्टेसन। अब डकुमेन्टेसन मैले के भनेको थिएँ, त्यो प्राइमेरी होइन सेकेन्डरी हो, गर्दा नि भयो नगर्दा नि भयो। यहाँ चाहिँ जेनरली दुई तरिकाले गर्न सक्छौँ। एउटा भनेको यसरी गर्न सक्छौँ। यसरी गर्दा के हुन्छ भनेदेखि जस्तै मैले नेपाल अनलाइन स्कुल लेखेँ, यहाँ हेर कलर कस्तोमा छ, निलोमा छ है। यो कलर पनि धेरै म्याटर गर्छ है, कलरहरूले पनि। ल जस्तै मैले अर्को के गरेँ त यहाँनिर, जस्तै स्ल्यास र अर्को यहाँनिर के गरेँ त, जस्तै मैले यहाँनिर अब के लेख्छु त, फेरि नेपाल लेख्दाखेरि हेर न कलर के आयो, ग्रिन आयो। भनेपछि यो दुइटा फरवर्ड स्ल्यास युज गर्दाखेरि के हुन्छ त, हाम्रो एक लाइन मात्र हुन्छ। तर तिमीलाई 4-5 लाइन गर्नु पऱ्यो भने के गर्नुपर्छ त? एउटा उपाय भनेको तिमीले अब हरेक लाइनमा यसरी हान्दै जानु पऱ्यो होइन। हरेक लाइनमा यस्तो एन हाल्यो, फेरि हरेक लाइनमा ई हाल्यो होइन। यसरी के हुनसक्छ, तिमीलाई गाह्रो हुनसक्छ। यसको ठाउँमा के गर त, फरवर्ड स्ल्यास र अर्को स्टार युज गर है, स्टार युज गर। अब के गर त, नेपाल लेख, इन्टर हान, स्कुल हेर त अनलाइन छुटेछ होइन हाम्रो नेपाल अनलाइन स्कुल, हेर न। हो अहिले क्लोज कसरी गर्ने त, यो स्टार र ए सरी है, स्टार थिच्नु पनि के थिचेछ, स्टार र फरवर्ड स्ल्यास हो। अब यहाँबाट लेख्यो भने हरियो हुन्छ है, हेर न। यहाँनिर तिमीले हेर, तिमीले बिर्सिएर यहाँनिर दियो भने के हुन्छ हेर न, यसको इन्डिङ यही भइदिन्छ यो, ए सरी है, हेर न यो पनि के भयो त, स्कुल पनि हरियो भइदियो के। किन भनेदेखि स्टार्टिङ यहाँ भयो, इन्डिङ यहाँ भयो। हो अब यो हटाए के भयो त, अब इन्डिङ यहाँ भयो। यति कुरा चाहिँ याद राख्नु है। कमेन्टमा प्रायः चाहिँ निलो देखिन्छ टर्बो सीमा, यति कुरो बुझ्यो होइन। ल सिङ्गल लाइनको लागि त्यो युज गर्ने, माथिको मल्टिपल लाइन भयो भने फरवर्ड स्ल्यास र कुन युज गर्ने त हाम्रो स्टार। ल र यसको के हुन्छ त हाम्रो ब्याकवर्ड के अरे यो दुईवटा स्ल्यासको स्टार्टिङ मात्र हुन्छ है, स्टार्टिङ र इन्डिङ हुँदैन। यसले एक लाइन कभर गरिदिन्छ, बुझ्यौ नि। यसले देखाइन्छ जुन लाइनमा हान्यो नि त्यो लाइनको त्योभन्दा भएको राइट साइडतिरको सबै कुरा देखाउँछ। तिमी सोधिरह होला, जस्तो मैले यतातिर लेखेँ नि केही, जस्तै मैले के लेखेँ त, मेरो हिरोइनको नाम लेखिदिउँ, हेर यहाँ के भयो त, हरियो भयो। भनेपछि यता यसले कतातिर मात्रै हेर्छ त, राइट साइडतिर मात्रै हेर्छ है कमेन्टले। राइट साइड भनेको कता हो त, दाहिने साइड यतातिर, यसले लेफ्ट साइडतिर हेर्दैन है। हो अब यता तिमी जति टाढासम्म लेख्न सक्छौ लेख क्या, यी जति टाढासम्म जति टाढा जान सक्छौ है यी। तर यसले कुन हो कता हेर्छ त, राइट डिरेक्सनमा मात्रै हेर्छ है, लेफ्टतिर हेर्दैन। त्यो कुरा चाहिँ हामीले के हुनुपर्छ त, थाहा हुनुपर्छ है। ल मैले के गरेँ त, स्ल्यास स्ल्यास नेपाल अनलाइन, यहाँ जे लेख्न सक्छौ, यो सिएसओ आफ्नो नाम लेख्न सक्छौँ। जस्तै के गरेँ त यहाँनिर प्रोग्रामर नलेखेर प्रायः केटाहरूले ह्याकर लेख्न सोचिरह होला होइन, ह्याकर लेख्ने होइन नि फेरि, प्रोग्रामर के त नेपाली स्टुडेन्ट्स होइन। ल यो प्रोग्रामर भनेको यो प्रोग्राम बनाउने मान्छे चाहिँ नेपाली स्टुडेन्ट हो है। अब डकुमेन्टेसन पछि के त हाम्रो याद गर त, पुरानो भिडियो हेरेर आ होला है, त्यो गेस गरेर। त्यसपछि हामी के गर्छौँ त, हामी लिङ्किङ गर्छौँ कि। लिङ्किङ भनेको त्यहाँनिर हामीले हेडरहरू हाल्छौँ है। हेडरमा के के हाल्छौँ त हामीले, ह्याज इन्क्लुड के गर्नुपर्छ त, standard input output dot H. म एसटिडिओ डट र कोनियो डट एचमा के फरक छ त्यसको लागि म एउटा छुट्टै भिडियो बनाउँछु, तर कमेन्ट आयो भने मात्र है, नत्र म बनाउँदिनँ। अरू के छ त हाम्रो ह्याड इन्क्लुड conio dot H. ल हाम्रो के हुन्छ त्यसपछि मेन पार्ट आउँछ है। यहाँनिर डिफिनेसन डिक्लेरेसन हामी स्किप गर्छौँ है। अहिले तिमीहरूको त्यति गर्ने लेभल भएको छैन, यदि सुरुदेखि भिडियो हेरिरहेको छौ भनेदेखि नै बिस्तारै बिस्तारै कडा बनाइदिन्छु क्या म फेरि। VOID void main, र भोइड मेन भनेको के हो, मैले सबै पुरानो भिडियोमा भनेको छ, पुरै हेरेर आउने दोहोऱ्याइ तेह्राइ होइन। ल भयो। अब हामीले यहाँनिर के गर्छौँ त, यी हाम्रो लिङ्किङ पार्ट पनि भयो, अब यो मेन पार्ट पनि भयो। हामीले के गर्छौँ, यहाँनिर प्रोग्रामहरू लेख्छौँ है। र कतिले सोध्छन् दाइ सबैमा stdio.h हुन्छ, conio.h हुन्छ, यसको काम के हो? टिचरले पनि धेरै कुराहरू भनिरहँदैन। जुन हाम्रो यहाँ stdio dot छ नि, यसको फुल फर्म भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हो क्या। डट एच भनेको हेडरको लागि हो, केही पनि होइन अरू। यसले के गर्छ त, स्ट्यान्डर्ड इनपुट आउटपुटहरू ह्यान्डल गर्छ क्या। हो, स्ट्यान्डर्ड भनेको हामीले किबोर्ड पनि दिएको हुन सक्छौँ वा प्रोग्राममा पनि दिएको हुन सक्छौँ। आउटपुट भनेको के हो त, हाम्रो जुन स्क्रिनमा डिस्प्ले देखिन्छ नि त्यो कुरा के गर्छ त, यसले ह्यान्डल गर्छ। अर्को हाम्रो यो के छ त, console input output dot H। यो चाहिँ म अहिले भन्दिनँ, कमेन्ट आयो भने मात्र भन्छु, किनभनेदेखि यो सिक्रेट स्टुडेन्टहरूले मात्र पढाइने कुरो है, जसले हामीलाई सपोर्ट गर्छ उसलाई जाने हो है यो। र यो धेरै खतरा टपिक हो। conio.h तिम्रो टिचरहरूलाई पनि राम्ररी थाहा छैन, 5 वर्ष 2-3 मिनटभन्दा बढी बोल्नै सक्दैन। म त नेटवर्किङको मान्छे है, मलाई कन्सोल इनपुट आउटपुटको धेरै राम्ररी थाहा छ, नेटवर्क र प्रोग्रामर दुवै हो है म। ल मैले के सुरु गरेँ त, अब यहाँनिर प्रिन्ट एफ, मैले यहाँनिर के गरेँ त, पुरानै कोड राखिदिएँ है। मैले के गरेँ त्यहाँनिर, नेपाल is beautiful country. ल के गरेँ त, सेमी कलनले। र यहाँनिर भएको भोइडभित्र भएको हरेक कुरा केले टर्मिनेट हुनुपर्छ त, सेमी कलनले। ल हामी के गर्छौँ त्यसलाई अब फेरि सेभ गर्छौँ। सेभ गर्नलाई के गर्ने, F2 थिच्ने। F2 थिच्न आएन भने के गर्ने त, एडिटमा जाने, यहाँनिर ए सरी फाइलमा जाने अनि सेभ भन्ने छ, यहाँनिर इन्टर हान्ने। ल भयो। अब हामीले के गर्ने त्यसलाई, यो त हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज भयो। अब के गर्छौँ, यसलाई कन्भर्ट गर्छौँ केमा, म 3-4वटा भिडियोमा मात्र भन्छु है, पछि पछि ठुल्ठुलो कोडमा भन्दै जाँदिनँ। ल हामीले के गर्छौँ, यसलाई कम्पाइल गर्छौँ। कम्पाइल भन्नुको के हो त, हाई लेभल ल्याङ्ग्वेज वा इङ्ग्लिस। यहाँ हेर न के छ त, इङ्ग्लिस वर्डहरू छ नि, प्रिन्ट, भोइड, मेन, इन्क्लुड, यो सबै के हो त, इङ्ग्लिस वर्ड हो। इङ्ग्लिस वर्डलाई हामीले केमा कन्भर्ट गर्छौँ त, machine code or binary code. किन भनेदेखि मेसिनले 0 1 बाहेक केही बुझ्दैन क्या, बुझ्यो? त्यस कारणले हामी यसलाई के गर्नुपर्छ त, कम्पाइल। ल अल्ट F9 थिच्दा नि भयो, अब कम्पाइलमा आएर यहाँनिर थिच्दा पनि भयो। के भयो, सक्सेस। इरर आयो भने के गर्ने त, मैले पहिले भनेको छ, पहिले कपीमा 3-4 चोटि लेख्ने अनि मात्र आउने है, सजिलो हुन्छ। ल अब हामी के गर्छौँ त, रन गर्छौँ। आउटपुट त हेर्नु पऱ्यो नि, ए आउटपुटै देखिएन क्या, किन देखिएन त, यो होल्डै भएन के। होल्ड गर्नलाई हामीले के गर्नुपर्छ त, गेट सिएस हाल्नुपर्छ क्या। के गर्छौँ त, जिटिसिएस गेट। अब हेर है, ल फेरि के गर्नुपर्छ, नयाँ कुरा हाल्यो सिधै सेभ हान्ने है। सेभ हान्नु बिर्स्यो नि कामै छैन। अब डेस्कटपमा 10-12 लाइन गरेको थियो, 40-50 लाइन गरेको थियो, बत्ती गयो, के गर्छु, सेभै छैन त। त्यस कारण के गर्नु त, प्रायः म मिनेट मिनेटमा चाहिँ सेभ गरेर आउँछु है। ल के गर्ने त, पहिले कम्पाइल गर्ने है। नयाँ चेन्जेस भएपछि के गर्नुपर्छ त, कम्पाइल गर्नुपर्छ। किनभनेदेखि पुरानोमा नयाँ कोड गरिएकोलाई के गरेको थिएन त हामीले, बुझ्यौ त? सोच न, नयाँ किन गरेँ मैले, नयाँ मैले कोडहरू त थपेँ यहाँनिर एक लाइन, कम्पाइल किन गरेँ सोच न, सोच एकछिन। ल किन, पुरानो भिडियो हेर्नेलाई त थाहा छ। किन भन्दाखेरि हामीले पहिले के गर्नुपर्छ त, हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्छ। हामीले योभन्दा अगाडि त कन्भर्ट त गरेका थियौँ, तर कतिलाई मात्र गरेका थियौँ त, यो 1 2 3 4 5 6 7 लाइनलाई मात्र गरेका थियौँ। यो नयाँ लाइनलाई पहिले हामीले के गरेका थिएनौँ त, कन्भर्ट गरेको थिएनौँ। हो, अब यो लाइनै कन्भर्ट गर्न हामीले के गर्नुपर्छ त, कम्पाइल गर्नुपर्छ। ल सक्सेस भयो। अब हामी के गर्छौँ त, रन हेर्छौँ है। ए आयो है, Nepal is beautiful country, Nepal is beautiful country. के भएको छ त्यहाँनिर, आउटपुट दोहोरिएर आएको छ नि। हामीले के गरिरहेको छौँ त, एउटा मात्र लेखाएको छौँ, तर त्यही के भइरहेछ त, दोहोरिएर आइरहेछ। अब फेरि गयो, फेरि गर त, फेरि 3 चोटि आउँछ है। हेर न, यी 3 चोटि आयो, फेरि गएर 4 चोटि आउँछ। हान त 4 चोटि आयो क्या। सोचिरहेको छु म पागल भए हो कि कम्प्युटर बिग्रिएको हो, सोध्छौँ होइन, सोध्छौँ हामीले नै सोच्थ्यौँ कुनै बेला, किनभनेदेखि त्यति बेला लेभल थिएन, अहिले पो लेभल भएको छ। हो, हामीले के गर्नुपर्छ त, यसले हिस्ट्री राखिरहेको छ क्या। जस्तै तिमीले कुनै पनि साइट चलाउँछौ ब्राउजरमा, अब कस्तो साइट चलाउँछौ आफै दिमागमा सोच्नु है केटाहरू, अब के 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 ब्लक भए होइन, त्यो म भन्न चाहन्न है अहिले। के गर्छौ त, साइटहरू चलाउँछौ, तिनीहरू के बस्छ त, हिस्ट्री हो। सिमिलरली हामीले जति कुराहरू पनि आउटपुट देख्छौँ नि, त्यो सबै कुराहरू के हुन्छ त, कन्सोलमा हिस्ट्री बसिरहेको हुन्छ। त्यसलाई हामीले के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ। त्यसको लागि CLR SCR, हो, सेमिकोलन हान्न चाहिँ नबिर्सिनु है। यसले के गरे त? Clear screen. यसले के गर्छ त? पहिले सब स्क्रिनलाई क्लियर गरिदिन्छ क्या। हो, अब के गर्ने? पहिले सबसे अगाडि कम्पाइल गर्ने होइन, सेभ गर्ने। कम्पाइल त पछि गर्न नि पाइयो। अब बत्ती गयो भने कम्पाइल मात्र गरेको छ, सेभै गरेको छैन, के काम लाग्यो त? के गरेँ त? सेभ गरेँ। अब के गर्छु म? कम्पाइल। ल अब रन गरेर हेरौँ। अब के आउँछ? यी एउटा मात्र आयो, फेरि गरेर हेरौँ। कहाँ हामी त कम्प्युटरमा विश्वासै गर्दैनौँ नि, नन इन्टेलिजेन्ट हो त, हामीले जे भन्छौँ त्यही गर्छ त। यी हेर न, एउटा मात्र छ है। यी हो, अब तिमीलाई के गर्नु पर्यो भनेदेखि अर्को लाइनमा चाहिँ के गर्नु पर्यो त? नेपाल is beautiful country आयो, तर के गर्न मन लाग्यो भन्दाखेरि अर्को लाइनमा प्रिन्टएफ के गर्नु लाग्यो? I'm Nepali भनेर लेख्न मन लाग्यो अरे क्या तिमीलाई। I'm Nepali. मैले डाटा टाइपहरू केही पढाएन अहिले, जे होस् इनपुटको नि पढाएन, आउटपुट कसरी देखाउने त्यति कुराहरू मात्र हामीले अहिले हेरिरहेछौँ है। इनपुटकै कुरा भएको छैन, त्यस कारणले मैले stdio.conio.h पढाएन, किनभनेदेखि इनपुट आउटपुट जब सकिन्छ त्यसपछि मात्र पढाउँछु है म। यो माथिको लाइब्रेरी भनेको के हो र डिटेलमा तिम्रो टिचरले पनि त्यति पढाएन, यो कुरा लेखेर राख है, मलाई कमेन्ट गर्दा नि हुन्छ। ल मैले के गरेँ त? पहिले कम्पाइल गरेँ। हेर त एकछिन है, यहाँनिर अलि ढोका खोलेर हल्ला आएछ है। ल हेर त, अब इरर पढौँ के, यसले के दिइरहेछ त? हेर यता हेर, यता हेर। हो, इरर सिक्वेन्स र सी प्रोग्राममा एउटा इरर आएको छ। हेर 11 नम्बर लाइनमा के आएको छ त? स्टेटमेन्ट मिसिङ। के मिसिङ छ त? हाम्रो सेमिकोलन मिस्टेक छ क्या। अब गनेर 11वटा लाइन हो, यहाँ हेर के छ त्यहाँ तल हेर है म्यासेजमा 11 नम्बर लाइनमा सेमिकोलन छुट्या छ भनेर यसले म्यासेज दियो क्या। हो, कम्पाइलर हेरेर त कति जान्ने छ, तिमीभन्दा जान्ने छ क्या। ल मैले यसलाई के गरेँ त? यहाँ क्लिक गर्छु। अब 11 गनौँ है सुरुदेखि माथिबाट। ल के भयो? 1 2 3 4 5 6 7 8 9 10 11। ए यहाँ 10मा हुनुपर्ने, 11ले हाम्रो एक लाइन छुट्टै छ कि क्या हो? 1 2 3 4 5 6 7 8 9 10 11। यसले गन्न मिस्टेक गरे जस्तो छ। ए यस्तो भन्नु खोज्यो, 11 लाइन जानुभन्दा अगाडि चाहिँ मिस्टेक छ भनेर रहेछ क्या यसले। बुझ्यो कि बुझेनौ? 11 लाइन भन्नुभन्दा नि यसले के भन्यो त? 11 लाइनमा चाहिँ पुग्न सकिनँ, 11 लाइन जानुभन्दा अगाडि चाहिँ यसमा इरर छ भन्नु खोज्यो कि। के को इरर छ त? सेमिकोलन राख भनेर भन्यो है। हामीले के गर्यौँ? त्यसलाई सेभ गऱ्यौँ। ल अब म के गर्छु त? कम्पाइल गर्छु। कम्पाइल किन गर्छु? किनभनेदेखि नयाँ कोड हालेको छु, त्यसलाई नि के गर्नु पर्यो त? बाइनेरीमा कन्भर्ट गर्नु पर्यो। किनभनेदेखि योभन्दा अगाडिको कोडहरू थियो तिनीहरू चाहिँ बाइनेरीमा कन्भर्ट भइसकेका छन्, तर यो जुन हाम्रो थियो नि त्यो के थियो त? नयाँ मैले हालेको छु। नयाँ हालेपछि के हुन्छ? यसलाई पनि हामीले कम्पाइल गर्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ बाइनेरीमा कन्भर्ट भएको हुँदैन र यसले काम गर्दैन। कम्पाइल गरेन भने के हुन्छ? त्यो लाइन थपेको नथपेको एउटै कुरो हो क्या। जस्तै तिमी जन्म्यौ होइन नेपालमा, मानौँ कोही बच्चा एउटा जन्म्यो के, तिमीले त्यसको नागरिक के अरे जन्म दर्ता बनायो नि, ऊ जन्मे नजन्मे कामै होइन। किन? किनभनेदेखि उसको के छ त सङ्ख्या के अरे गन्ती नै भएन नि त हाम्रो नेपालको लागि जनसङ्ख्या यति छ भनेर। बुझेनौ र? सोच न। जस्तै नेपालको जनसङ्ख्या मानौँ अहिले 1 करोड छ है, मानौँ भनेको छ है मैले, 1 करोड छ। अब के गर्यो त? एउटा बच्चा जन्म्यो क्या, अब तिमीले के गर्यो त? त्यो बच्चाको जन्म दर्ता बनाएर उसको एकजना थपियो भनेर तिमीले गाविसमा रिपोर्टै दिएनौ क्या। त्यसपछि के हुन्छ त? त्यो बच्चा जन्मिँदा जन्मिनु नजन्मिनुमा के भयो त? तिम्रो नेपालको जनसङ्ख्यालाई असरै गरेन के, केही चेन्जेसै आएन क्या। हो, सिमिलरली तिमीले यो कोडमा के गर्यो त? एक लाइन एक्स्ट्रा थप्यो के। अहिले के गर्नुपर्छ त? बाइनेरीमा कन्भर्ट गर्नुपर्छ। गरेन भने के हुन्छ त? यसले पनि काम गर्दैन। हो, त्यसकारण यो थपेको नथपेको ठ्याक्कै एउटै भइदिन्छ क्या। ल मैले कम्पाइल गरेँ, अर अल्ट F9 थिच्दा नि भयो। ल सक्सेस भइरहेछ है। हामी अब रन हेर्छौँ है। ल हेर न, Nepal is beautiful country, I am Nepali, एउटै लाइनमा आयो के। हेर त के छ त, एउटै लाइनमा आयो के। तर हामीले के गरिरहेको छौँ? यो फर्स्ट लाइन सेकेन्ड लाइनमा लेखाएको छौँ। यसले के गर्यो त? एउटै लाइनमा देखाइदियो के। तिमीलाई त गाह्रो भयो है, हे भगवान् के भयो यो, मैले त अर्को लाइनमा लेखाएको छु। हेर न, जस्तै एउटा अझै लाइन थपिदिन्छु है म। ओके, जस्तै मानौँ यो के गरेँ त, एउटा अझ लाइन थपेँ है। ल जस्तै के गरेँ त, आइएम हो, I'm programmer भनेर सेमिकोलन अहिले हाल्छ है। अघि जानी जानी तिमीहरूलाई छोड्दा हो क्या, यस्तो गल्ती भयो भने चाहिँ यसरी हेरेर सुधार्न सकिन्छ भनेर तिमीलाई मैले एउटा ट्रिक सिकाइदिएको है। ल FN F2, ल यस हाने हेर त। अब यसलाई के गरौँ त, कम्पाइल। किन भनेदेखि मैले रिजन भनिसकेको छु, भिडियो दोहोऱ्याएर एकचोटि अझ हेर है, एकचोटिमै सिक्छौ भन्ने जरुरी छैन है। म त त्यस्तो मान्दिनँ, जसले ढिला सिक्यो त्यसले कडा सिक्यो के। किन भनेदेखि उसले सिक्ने बेला नि यति प्र्याक्टिस भइसकेको छ नि, उसले यति यति गल्ती फेस गरे हुन्छ नि, तिमीले त्यति सिकेकोले फेस गर्दैन क्या। र ऊ यति स्ट्रङ हुन्छ नि, खतरा स्ट्रङ हुन्छ क्या, गल्ती गर्दा गर्दा उसलाई थाहा हुन्छ कि यहाँ गल्ती हुन्छ, यहाँ यसरी गर्नुपर्छ, सबै कुरा थाहा हुन्छ क्या। ल अब के गर्छु, रन गर्छु। ल एउटै लाइनमा पो आयो तिनटै त, Nepal is beautiful country, I am Nepali, I am programmer, तिनटै के भयो त एउटै लाइनमा आयो। तिमीलाई अब अचम्म लाग्यो कि के गर्ने के गर्ने हो। यस्तो ठाउँमा हामीले के गर्नुपर्छ त, स्केप सिक्वेन्स युज गर्नुपर्छ। अब भिडियो ब्याक गरेर सुरुमा लगेर त्यो हाम्रो मैले लिस्ट ल्याएको थिएँ नि, हो त्यो के गर्नु त स्क्रिनसट राखेर राख्नु है। किनभनेदेखि यो म विन्डोजबाट ब्याक आएँ नि, यो स्क्रिन सानो भइदिन्छ क्या। यो हाम्रो टर्बोसीको बग हो है, बग नभनौँ, यसमा यस्तो छ भनेर एउटा गल्ती जस्तो मानिदिउँ है। यहाँनिर के हुन्छ त, स्ल्यास एन हालेँ है मैले। अब यहाँनिर म के गर्छु त, सबसे अगाडि सेभ गर्नुपर्छ है। सेभ कम्पाइल रन गर्ने, यो कुरो चाहिँ दिमागमा राख्नु है। सेभ कम्पाइल रन, ल कम्पाइल गरेँ मैले। अब हेरौँ, रन गर्छु म। यी हेर त के भयो त, अर्को लाइनमा आयो, Nepal is beautiful country, I am Nepali, I am programmer. तर के भइरहेछ हेर त, हाम्रो I am programmer र I am Nepali के भइरहेछ त, एउटा लाइनमा आइरहेछ। भनेपछि तिमीले के गर्नु पर्यो त, यहाँ पनि स्ल्यास एन नै युज गर्नु पर्यो। स्ल्यास एनले के गर्छ त, न्यू लाइन देखाउँछ कि। यसले चाहिँ के भन्छ त, अब नयाँ लाइनमा जा के। यसले के भन्छ त, अब नयाँ लाइनमा जा है। Escape shift is to W A sorry है। ल अब हेरौँ त, तिनटै फरक फरक लाइनमा आउँछ है। पहिले कम्पाइल अल्ट F9 हान्छु है म, अब तिमीहरूलाई याद भयो होला है। अल्ट F9 success देखायो। हामी अब कन्ट्रोल F9 हेर, यी तिनटै फरक फरक लाइनमा आयो है। Nepali is beautiful country, I am Nepali, I am programmer. ल आयो आयो होइन। ल अब हामी के गर्छौँ त, तिमीलाई यहाँनिर के गर्नु पर्यो त, ट्याब हाल्नु पर्यो। सबै कुरा आफै चेक गर्दा नि हुन्छ। मैले एउटा न्यू लाइनको इक्जाम्पल दिएँ, तिमी यहाँ के गर्न सक्छौ त, अर्को पनि लेख्न सक्छौ, प्रिन्ट एफ। ल हो, अब यहाँनिर म सुरुदेखि भनिदिन्छु एकचोटि अझ। यहाँ हाम्रो के छ त, इन्क्लुड stdio.h। यसले के देखाउँछ त, स्ट्यान्डर्ड इनपुट आउटपुटको चाहिँ हेडरहरू। त्यसमा केही वर्डहरू बुझेन भने मलाई सोध भनेर के भन्छ। जस्तै यहाँनिर प्रिन्ट एफ छ नि, प्रिन्ट एफ भनेको के हो त, तिमीलाई पहिले प्रिन्ट भनेर थाहा छ कि छैन, पहिले यति बुझाउँ। प्रिन्ट भनेको के हो, दिमागमा यसो सोच त। हो फेरि सोचे सोचे होला नि दिनभरि रातभरि। प्रिन्ट तिमीले के को किताबहरू प्रिन्ट गर्छौ नि, प्रिन्ट भनेको के हो त, कुनै पनि कुराको आउटपुट लिनु हो नि। हो, सिमिलरली प्रिन्टले के गर्छ त, स्क्रिनमा आउटपुट फाल्छ क्या। तर यहाँनिर एउटा एफ एक्स्ट्रा छ। प्रिन्ट एफ भनेको केही पनि होइन क्या, प्रिन्ट एफ भनेको प्रिन्ट फर्मेट हो क्या। यसले चाहिँ यस्तो फर्मेटमा चाहिँ प्रिन्ट गर भनेर भन्न खोज्छ है। अहिले फर्मेटेड इनपुट आउटपुट हामीले पढाएको छैनौँ, अहिले हामीले के पढिराखौँ त, जस्ट आउटपुट मात्र पढिराखौँ है। डिटेलमा कभर गर्नेछौँ, आत्तिनु पर्दैन, सुरुमा सानै राख्नुपर्छ क्या। जस्तो यहाँनिर मैले यस हालेँ, ए सरी मैले के हालेँ त्यहाँनिर, ए स्ल्यास टी हालेँ है, B slash T, C slash T. अब हेर्नु यहाँनिर मैले के गरेको छु त, एउटा पनि स्पेस हालेको छैन। तर यहाँनिर के हुन्छ त, स्ल्यास टीले ट्याब जनाउँछ है। मैले के गरेँ त, एफएन F2 हाने है। पहिले के गरेँ त, सेभ गरेँ। अब अल्ट F9। अब हरेकचोटि कमान्ड के देखाइराख्नु होइन। ल इरर्स आयो। अब हेरौँ इरर कहाँ रहेछ है। ए हेर त 13मा रहेछ। के रहेछ, स्टेटमेन्ट मिसिङ। के मिसिङ छ हाम्रो, सेमी कलन। ए यहाँ म्यासेज दिइरहेछ है। ए हामी यहाँ के गर्छौँ, यहाँनिर थिच्छौँ है। यहाँनिर के गर्छौँ, सेमी कलन हाल्यौँ। अब सेभ गरेँ मैले, के गर्छु त, अब कम्पाइल गर्छु, अल्ट F9। यहाँ कम्पाइलमा गएर ट्याब गरौँ। ल सक्सेस आयो हाम्रो। अब हामी के गर्छौँ त, आउटपुट हेर्छौँ है। यहाँ हेर एबिसिडी के छ त, चौथो लाइनमा एउटा पनि स्पेस छैन। तर हामीले यहाँ के गरेका छौँ त, स्केप सिक्वेन्स युज गरेका छौँ। हेर न, ओहो यहाँ के भयो त? एबिसी तिनटै के आयो त? ट्याबमा आयो। तर के छ त? I'm programmer भन्ने लाइनमै छ के। अब यसलाई नयाँ लाइनमा गर्न के गर्नुपर्छ? सोच, सोच, सोच। हो, हामीले के गर्नुपर्छ? स्ल्यास एन युज गर्नुपर्छ। र यहाँनिर के छ भन्दाखेरि हेर न, यो लाइनमा नि स्ल्यास, यो एउटा अझ कुरा भन्न मलाई है, हेर यो सेन्टेन्सको लास्टमा स्ल्यास एन हाल्दा नि भयो। यहाँ हेर है, मेरो कर्सर देखिरहेको छौ नि, यहाँनिर है, यहाँनिर म हाइलाइटै गरिदिन्छु। ल यो लाइनमा हेर त, अहिले यो लाइनमा, यो लाइनमा है, स्ल्यास एन के छ त? लास्टमा छ। अब तिमीले के गर्नु मन लाग्यो भनेदेखि एउटा दुईवटा उपाय छ है। हो, माथिकोमा युज गर्यो भने स्ल्यास एन इन्डमा युज गर्ने, जस्तै तिमीले स्ल्यास एन यहाँ पनि युज गर्न पायो, स्ल्यास एन यहाँ युज गर्नु एकछिन है, एफएन। तिमीहरूलाई के सानो छोटो ट्रिक सिकाउँछु है। ल सेभ गरेँ, कम्पाइल गरेँ, रन गरेँ है। हेर त एबिसी अर्को लाइनमा आयो र ट्याब पनि देखियो है। अब के गर्न सक्छु त? स्ल्यास एन मैले जस्तै अब यहाँ एकचोटि के गरेँ त, मैले यहाँ माथिको सेन्टेन्समा युज गरेँ, अब माथिको लाइनमा युज गरेँ। अब हेरौँ है, पहिले सबसे अगाडि त सेभै गर्नुपर्छ है, अल्ट F9, success भयो, कन्ट्रोल F9। अघि जस्तै आयो होइन। अघि हामीले के गरेका थियौँ त यो लाइनमा हेर त, हो यो लाइनको लास्टमा स्ल्यास एन हालेका थियौँ। अर्को के उपाय छ त? यहाँनिर पनि हामीले स्ल्यास एन राख्न सक्छौँ के। हो यही हो हाम्रो चिट भनेको। के रहेछ त हामीले कि त सेन्टेन्सको लास्टमा युज गर्नु पर्यो, माथिमा युज गर्दाखेरि, तलमा युज गर्दाखेरि सेन्टेन्सको सुरुमा वा स्टेटमेन्टको सुरुमा हामीले स्ल्यास एन युज गर्नु पर्यो है। म तिमीलाई देखाउँछु, रोक, आत्तिनु पर्दैन, हेरौँला नि हामी। तेरिका यी हेर न आयो। हो यो के को हामीले एक्जाम्पल हेरौँ त, स्केप सिक्वेन्सको। हामीले नेक्स्ट डे नेक्स्ट टपिकको बारेमा डिटेलमा कुरा गर्नेछौँ है। ल आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँ भन्ने आशा गर्दैछु है।